अव्यवस्थित बसोबासी, भूमिहीन सुकुम्बासी, यसभन्दा अगाडि लाभग्राहीको सूचीमा निशा प्राप्त गर्नुभएका लाभग्राहीहरूले चाहिँ के अरे यो पूरक निवेदन होइन, पूरक निवेदन फर्म भर्नको लागि केराबारी गाउँपालिका 2 नम्बर वडा कार्यालयमा आज शनिबारको दिन भए पनि सेवाग्राहीहरू आएर भरिराख्नु भएको छ।
हो सर, पुरा मैले हेरेको पुराकै छ।
साउन 7 गतेसम्म यो भरिने जानकारी यहाँहरूलाई हामी गराउँछौँ। र जति पनि हाम्रा 313 घरधुरीले चाहिँ आफ्नो निशा प्राप्त गर्नुभएको छ र आफ्नो निशा लिएर साउनको 7 गतेको कार्यालय समयभित्र केराबारी गाउँपालिका 2 नम्बर वडा कार्यालयमा सम्पर्क राखिदिनु होला र आफ्नो निशा कोमा चाहिँ थप पूरक निवेदन भर्नुहोला। नेपाल सरकार केराबारी गाउँपालिकाको चाहिँ निर्देशन अनुसार हामी निशा पूरक निवेदनहरू भरिरहेका छौँ।
यो के गर्ने? यो गीतमा पुरुष भर्ने हो कि पुरुष लेख्ने?
आज छुट्टीको दिन, भोलि छुट्टीको दिन भए पनि हामी यो काम निरन्तर गर्नेछौँ।
किनभने पुरा उमेर होइन नारीको।
भ्यालिड के हो, कहाँबाट आयो, कसैले चाहिँ हिजो भर्ने बेलामा छुटाएर अहिले फेरि कहाँबाट यति सम्पत्ति देखायो भन्ने हिसाबले बिना बिथाको चाहिँ भोलि कानुनी झन्झट पनि झेल्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसो भएको हिसाबले पनि अलिकति बढी चाहिँ सम्पत्तिको विवरण चाहिँ वास्तविक रूपमा चाहिँ नागरिकले भरोस् भन्ने आशयका साथ यो चाहिँ फारमलाई भर्नको निम्ति आएको छ। यो चाहिँ यति भरिसकेपछि हाम्रो चरण चाहिँ यो अस्तिको 312-13वटा फारमको चाहिँ प्रक्रिया पुग्नेछ। त्यसपछि मलाई लाग्छ, आशा छ छिट्टै नै फेरि पनि हामी अस्ति नापी कार्यालयबाट यो हामी बस्दै गरेको सबभन्दा ठुलो भूगोल चाहिँ यो र यो सोमबारेदेखि यतिमा यो सबै वारपारै ऐलानी रहेछ। यतिको चाहिँ हामीले अस्तिकै चरणमा सक्न खोजेका थियौँ। यो चाहिँ भिरमा देखिएको छ। यो हामी अहिले बस्दै गरेको ठाउँ चाहिँ हेर्दा त यस्तो राम्रो छ, तर यसलाई चाहिँ त्यो जग्गाको प्रकृति छ नि त, मालपोतसँग भएको रेकर्डमा जङ्गल छ, खोला छ, भिर छ होइन, आवाज यस्तै कमाएकोहरू छ नि त। त्यसमध्ये यो चाहिँ हाम्रो भिरमा परेको छ र नापी गर्न सकिने भनेर मालपोतसँग छलफल गरेर आएको थिएँ म त्यो बेला नि, मलाई नापी गर्ने बेलामा पुगेको थियो होइन। यो चाहिँ जस्तै जङ्गलमा थियो भने जङ्गल वन पऱ्यो भने चाहिँ वनले फेरि त्यहाँ निकै अलिकति असहज गर्दो रहेछ। तत्काल नापी गर्न चाहिँ त्यसको नि 2-3 स्टेप अरू चाहिँ प्रक्रियाहरू हामीले पुरा गर्नुपर्ने रहेछ। यो चाहिँ नापी गर्न मिल्नेमा मालपोतसँग छलफल गर्दा त्यो बेला चाहिँ यो नापी गर्न मिल्नेमा परेको छ यो चाहिँ क्षेत्र। अब फेरि पनि 312-15वटा फारम हामीले तत्काल भरेर छिटो पठाउँ र पठाएपछि हामी छिट्टै नापी गर्ने चरणमा पुग्छौँ कि भन्ने आशा छ। सरकारले पनि केही केही ठाउँमा चाहिँ यसरी प्रक्रिया ठ्याक्कै पुगेकोहरूमा पूर्जा बाँड्दै गरेको पनि देखिएको छ। त्यसो हुँदा हामीले लागेको राजस्व तिर्दै, किनभने हामी त अव्यवस्थित मात्रै हो, हामी भूमिहीन सुकुम्बासी नै पनि होइन है, हामी त्यसै जग्गा पाउने गरेका नि छैनौँ। सरकारलाई निश्चित राजस्व बुझाएरै हामीले चाहिँ जग्गा लिने गरेको तयारीमा हामी बसेको हुनाले, हामीले त्यो हिसाबले फारम भरेर बसेको हुनाले सरकारको चाहिँ एउटा अहिलेको नीतिलाई पनि फलो गर्दै छिट्टै चाहिँ हाम्रो प्रोसेस पनि पुरा गरौँ र पुरा गरेर छिट्टै नापीको चरणमा पनि हामी जान सक्ने गरेको अवस्था बनोस् भनेर हामी यो छुट्टीको दिन पनि निरन्तर रूपमा हामी काममा छौँ र वरिपरि आसपासमा जो यहीँ हुनुहुन्छ उहाँहरू तत्काल आएर भरौँ। जो आफन्त टाढा टाढा हुनुहुन्छ यो 312-13वटाको फर्म पनि तपाईँहरूले फोटो पनि खिचेर लगिदिनुहोस्। जो आफ्नो अलिक टाढा रहनुभएको दाजुभाइहरू साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई तत्काल आएर चाहिँ फर्म भर्न सहयोग गरिदिनुहोस् भनेर खबर पनि गरिदिनुहोस् भनेर तपाईँहरूलाई आज हामीले यो बैठकमा यो जानकारी र यो खबरको निम्ति सहज गरिदिनको निम्ति पनि मैले तपाईँहरूलाई आज कार्यालयको तर्फबाट हामीले बोलायौँ। अर्को कुरा चाहिँ नयाँको हकमा पनि कुरा बुझाइ भएन भने आउनुहुन्छ क्या, मेरो छुटेको थियो यो ठाउँमा, त्यो फारम भर्न म आउँदैछु भन्न पनि सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले के भनिदिनु पर्यो भने यो नयाँको लागि होइन, अगाडि हामीले भरेर बसेका निशा लिएर बसेकाहरूको मात्रै पूरक एउटा छुटेको फारम भर्ने चाहिँ सूचना हो है भनेर तपाईँहरूले चाहिँ गाउँटोल बस्तीमा साथीभाइहरूलाई खबर गरिदिनु पनि पर्ने भएको हुनाले त्यसको निम्ति पनि तपाईँहरूको त्यहाँ पनि भूमिका रहन्छ भन्ने अपेक्षा हामीले कार्यालयको तर्फबाट ल्याएको छौँ। यसमा सबै लागि परौँ र छिट्टो 2-3 दिनभित्र 6-7 दिन दिएको समय किन त्यत्रो बेर गुजार्ने, 2-3 दिनभित्रैमा भरेर सकेर पठाइदिउँ। अलिक टाढा रहनुभएको दाजुभाइहरूलाई साथीभाइहरूलाई चाहिँ हामी सबै लागि परेर खबर पुर्याउँ, उहाँहरूलाई पनि यो अवसरबाट वञ्चित नगरौँ। सबै नै फारम पुरा गरेर मात्रै लाने हाम्रो पनि योजना छ। त्यो 312-13 त्यसो गर्दाखेरि तपाईँहरूले त्यतातर्फ पनि आफ्नो आफन्तहरूलाई चाहिँ खबर पुर्याइदिनुको निम्ति पनि हामीले कार्यालयको तर्फबाट हार्दिक अनुरोध गऱ्यौँ। अब यसमा ठ्याक्कै मैले भन्दा भन्दै नबुझ्नु भएको अथवा चाहिँ कन्फ्युज भएको केही विषय छन् भने छलफलमा जाउँ है, मैले जानकारी गराएँ विषय यो हो भन्ने हिसाबले है।
भूमिहीन सुकुम्बासी यो फर्मेट चाहिँ टोटल सम्पत्ति विवरणकै छ, केही पनि होइन। यो।